उद्घोष गर्न चाहन्छु। विद्यार्थी साथीहरू, तनहुँमा जुन दुर्व्यवहार, जुन घटना भएको छ, जुन ठाडो भ्रष्टाचार र कोभिडका विरुद्ध सरकारले जसरी मनपरी भ्रष्टाचार गरिरहेको छ, अब नेपाल विद्यार्थी संघका सम्पूर्ण सिपाहीहरूलाई, क्याम्पस इकाइ, जिल्ला इकाइका सम्पूर्ण साथीहरूलाई आन्दोलनको अग्र मोर्चामा बलिदानी दिन तयार रहन म नेपाल विद्यार्थी संघका तर्फबाट म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी संघ हिजो राणाका विरुद्ध लड्यो, हिजो पञ्चायतका विरुद्ध लड्यो, हिजो राजाका विरुद्ध लड्यो। अब नेपाल विद्यार्थी संघ कम्युनिस्ट अतिवादका विरुद्ध लड्ने तपाईहरुको बीचबाट म उद्घोष गर्दै पोखरा र गण्डकी प्रदेशमा सरकारी सवारी साधनहरू मनपरी हिसाबले दुरुपयोग भएर चलेको हामीले पाएका छौँ। भोलिबाट त्यसरी दुरुपयोग भएर चलेका सरकारी सवारी साधनहरूलाई नेपाल विद्यार्थी संघले पोखराका चोक चोक र गल्लीबाट नियन्त्रणमा लिने उद्घोष गर्दै, तनहुँको घटनाको घोर निन्दा र भर्सना गर्दै, कम्युनिस्ट अतिवादका विरुद्ध नेवी संघका साथीहरूलाई तयार रहन उद्घोष गर्दै, भ्रष्टाचारीको नाइके केपी ओली र कम्युनिस्ट अतिवादका विरुद्ध पहिलो शहीद हुन तयार रहेको उद्घोष हुँदै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेवी संघ, जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सदस्य आदरणीय दाई भानु ढकाललाई। हामी जुन पार्टी माटोबाट उब्ज्यो, जुन पार्टी नागरिकको अधिकारको रक्षाका निम्ति उभियो, आज त्यही पार्टीमाथि विदेशीको लाल झन्डा बोकेर नेपालमा चाहिँ बरबराएर हिँड्ने नेपाली जनताको मानसिकतामाथि भ्रमको राजनीति गरेर आज जुन नेपाली जनताको मनमुटुमा बसेको पार्टी हो, त्यो पार्टीमाथि आक्रमण गर्ने, त्यो पार्टीमाथि धावा बोल्ने जुन प्रयत्न गरिरहेको छ, आदरणीय साथीहरू, यस्ता किसिमका निन्दनीय घोर घटनाप्रति नेपाल विद्यार्थी संघका अन्य कदमहरू चरणबद्ध आन्दोलनका रूपमा परिणत हुन सक्छन्। उच्च मनोबलका साथ तयार रहनु हुन आग्रह गर्दै यस कोण सभालाई समापन गरिदिन हुन नेपाल विद्यार्थी संघ कास्कीका निवर्तमान सभापति विकास थापालाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण कलम र मसाल अङ्कित झण्डामा गोलबन्द विद्यार्थी साथीहरूमा यो सन्ध्याकालीन जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, आज गण्डकी प्रदेशको तनहुँमा हाम्रा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि केपी ओली कम्युनिस्ट सरकारको निर्देशनमा केपी ओलीको गुलाम जस्तो देखिने प्रहरी प्रशासनले अभद्र व्यवहार सहित गिरफ्तारी गरेको छ। यस घटनाको घोर भर्त्सना गर्न चाहन्छु विद्यार्थी साथीहरू। विद्यार्थी साथीहरू, तनहुँको घटना रामचन्द्र पौडेल माथिको मात्र नभएर सिङ्गो नेपाली काङ्ग्रेसको सहनशीलतामाथि प्रश्न चिन्ह खडा गर्ने खालको घटना भएको कारणले मैले यहाँ कास्कीबाट, गण्डकी प्रदेशको राजधानी कास्कीबाट देशको केपी सरकारलाई यस कुराको चेतावनी दिन चाहन्छु कि आजबाट नेपाली काङ्ग्रेसमा आस्था राख्ने, नेपाल विद्यार्थी संघमा आस्था राख्ने कसैलाई झट्के नजरले प्रशासनले हेऱ्यो भने त्यसको विरुद्ध आन्दोलनको आँधी बेरी आउँछ। विद्यार्थी साथीहरू, कास्की प्रहरीलाई पनि, कास्कीको सिडिओलाई पनि चेतना होस्। आजको दिनबाट कहीँ कतै काङ्ग्रेसमा आस्था राखेका कारण हाम्रा विद्यार्थी, हाम्रा नेताहरूमा झट्के नजर मात्रै लागेमा यसको विरुद्ध नेपाल विद्यार्थी संघ लड्ने घोषणा गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम यहाँ आज मात्र नभई भोलि 12 बजे नेपाल तरुण दलको आयोजनामा भव्य जुलुससहित पार्टी अफिसबाट जाने कार्यक्रम रहेको हुँदा विद्यार्थी साथीहरूलाई उपस्थित हुन आग्रह गर्दै, आन्दोलनको माहौलमा उभिन आग्रह गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।